विद्युत प्राधिकरणमा कुलमान घिसिङ नहुँदा देशै अन्धकार। हितेन्द्रदेव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि आधा आधा घण्टामा जान थाल्यो बत्ती। अकस्मात बत्ती गएपछि सिंहदरबारभित्रै मैनबत्ती बालेर बसियो शिक्षा समितिको बैठक। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याए लगत्तै आधा आधा घण्टामा विद्युत जाने समस्या आइपरेको छ।
होइन हो, केपी ओलीको सालो मर्यो क्या यार? बत्ती त छैन त, के भयो? केपी ओलीको सालो मर्यो के हो? बत्ती छैन त यार।
म्याम, यो ऊर्जा मन्त्रालय होइन?
हजुर हो।
हाम्रो यहाँ घरमा खै बत्ती गएको गएको गर्छ त, के गर्ने हो?
कहाँ हो?
यो बालाजुतिर।
ए, त्यहाँ वितरण केन्द्रमा फोन गर्नु भएन?
व्यवस्थापकीय क्षमता कम भएका हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदा व्यवस्थापनमा चुक भएको आरोप लागेको छ। 2 महिनादेखि त लगभग देशै अन्धकारमय बनेपछि पछिल्लो समय सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरूमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य र प्रधानमन्त्री केपी शर्मा ओली तथा ऊर्जा मन्त्री दीपक खड्काको चर्को आलोचना हुन थालेको छ। सालो उपनाम पाएका हितेन्द्रदेव शाक्यप्रति व्यङ्ग्य गर्दै सालो आएपछि देशै कालो भयो भन्दै टीका टिप्पणी पनि भएको छ। पटक पटक किन बत्ती गइरहन्छ भनेर सोधिएको प्रश्नमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चैत वैशाख जेठमा हावाहुरी धेरै चल्ने भएका कारण हावाहुरीले विभिन्न ठाउँमा रुखहरू ढालेर ट्रान्सफर्मर क्षति पुर्याएकाले विद्युत गएको बताएका छन्। तर उनलाई कुलमान घिसिङ हुँदा पनि चैत वैशाख जेठ आउँथ्यो, तर त्यो समयमा यस्तो कहिल्यै भएन भनेर सोधिएको प्रश्नमा भने आलटाल जवाफ दिएका थिए। आधा आधा घण्टामा बत्ती जाने आउने भएपछि सामाजिक सञ्जालमा चर्चित सेलिब्रेटीहरूले पनि आफ्नो भनाइ राख्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको कार्यक्षमतामाथि प्रश्न उठाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि बत्ती गएको प्रति आपत्ति जनाएका छन्। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावरको महसुस गराएको छ हेप्ने सरकारलाई भन्दै उनले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। यता यसै विषयमा चर्चित हास्य कलाकार माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरेले पनि सरकारप्रति व्यङ्ग्य गर्दै विशेष गरी हितेन्द्रदेव शाक्यप्रति व्यङ्ग्य गर्दै लेखेका छन्, सालो त सालो कसको सालो, त्यो सालो आएपछि अन्धकार र कालो भन्दै व्यङ्ग्य गरेका छन्। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको बैठक बस्दा बस्दै बत्ती गएपछि मोबाइल बालेर बैठक बसिएको दृश्य सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा साभार गरेकी छन्। पटक पटक बत्ती गएको विषयप्रति इङ्गित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित सांसद ज्ञानेन्द्र शाही लेख्छन्, वाह वाह प्रधानमन्त्रीज्यू, यो कस्तो कमाल गर्नुभयो, सालो केटो विद्युतमा ल्याएर अन्धकार धमाल गर्नुभयो, अघोषित लोडसेडिङको सुरुवात गर्नुभयो। ललितपुरको इमाडोल क्षेत्रमा 1 घण्टादेखि बिजुली गएर अन्धकार छाइरहेको छ, तपाईहरूको कुन कुन ठाउँमा बिजुली गएर अन्धकार भएको छ भन्दै ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। यता धरानका मेयर हर्क साम्पाङले पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकप्रति लक्षित गर्दै लेख्छन्, विद्युत प्राधिकरणको एमडीको नम्बर कति हो, यस्तो गाली गर्न मन लागेको छ कि ड्यास ड्यासलाई लाइन गएको गई यस्तो नि हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। यसरी पछिल्लो समय सामाजिक सञ्जालमा लोडसेडिङका बारेमा आवाज उठ्न थालेका छन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटेपछि पटक पटक बत्ती जाने आउने भएपछि यसबारेमा आवाज उठ्न थालेको छ। यद्यपि यस सिजनमा अत्याधिक हावाहुरी र गड्याङगुडुङ हुने हुँदा सुरक्षाका लागि पनि नेपाल विद्युत प्राधिकरणले बत्ती काट्ने गर्छ। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
निजी क्षेत्रबाट।